यदि हाम्रो मुद्दा अहिलेसम्म फते नहुनुमा चाहिँ यो भूभाग नै युनियन अफ इन्डियामा चाहिँ गाभिएको छैन भन्दाखेरि तपाईहरू तर्सिनुहुन्छ होला। नमस्कार, जय गोर्खा सबैलाई। र पहाडमा एकदमै राजनैतिक खेती भएको परिस्थितिमा सबैको उल्लेख गर्दै यो गलत भयो त्यो गलत भयो भन्दै मैले बारम्बार जनता अगाडि पस्कि नै रहेको हो। हुनु पनि पहाडमा यति बिघ्न राजनैतिक पार्टी सङ्घ संस्था छ गोर्खा हितमा भनेर, अनि मुद्दाहरू पनि यति बिघ्न छ, council, GTA, six schedule, Gorkhaland, UT, merger हो कि होइन भन्नुहोस् है। अनि यसमा जनता एकदम अन्यलमा, जनताले राजनैतिक मुद्दा, राजनैतिक पार्टी अनि हाम्रो दीर्घकालीन मागपट्टि विश्वास गुमाइसकेको छ। अनि यसमा निरन्तर रूपले सबैजनाले मलाई सोसियल मिडियामा भन्छ, मैदानमा आउनुपर्छ, तिमीले के गरेको छौ, तिम्रो के छ रणनीति, यो भुल भयो भने सही के छ भन्ने धेरैजनाको जिज्ञासाहरू छ। र आज तपाईहरूको त्यो जिज्ञासालाई म विराम लाउन चाहन्छु। र कुरा के छ भने अब जातिगत मुद्दा साँच्चै नै के हो त, कसरी समाधान हुन्छ, बाटो के छ, कसैले यसलाई पहिलाएर रेक्टिफाई गर्नु खोजेन। त्यसै कारण त आज हेर्नुहोस् पहाडमा मुद्दामाथि मुद्दा, मुद्दाको भारी यति बिघ्न छ कि कता जाउँ कता जाउँ, कुन चाहिँ पार हुन्छ भन्ने कन्फ्युजनमा छ पहाड। र मैले धेरै अध्ययन गरेँ, गाँठो कहाँ अड्केको रहेछ हेर्नुहोस्, आज तपाईँहरूलाई भन्छु। यदि हाम्रो मुद्दा अहिलेसम्म फते नहुनुमा चाहिँ यो भूभाग नै युनियन अफ इन्डियामा चाहिँ गाभिएको छैन भन्दाखेरि तपाईहरू तर्सिनुहुन्छ होला। हो, कुरा यहीँ छ, गाँठो यहीँ अड्केको छ। त्यसै कारण आजसम्म छिनाफाना नभएको। छिनाफाना हुन्थ्यो तर बाटो कसैले अपनाउनु चाहेन। र हाम्रो गाँठो चाहिँ कहाँ अड्केको छ भने चाहिँ 1994 सालको एउटा रिट पिटिसनमा, रिट पिटिसन चाहिँ गर्नुभएको थियो त्यसताक जीएनएलएफ सुप्रिमो श्रीमान सुभाष घिसिङज्यू। रिट पिटिसन सिभिल नम्बर 704 1994 सालमा उहाँले रिट पिटिसन चाहिँ किन गर्नुभएको थियो, के विषयमा भन्दाखेरि चाहिँ दार्जिलिङको सिसिडेड टेरिटरी अनि कालेबुङ अनि 18 डुवर्सको लिज होल्ड टेरिटरीलाई चाहिँ भारतको संविधान अनुसार युनियन अफ इन्डियामा हाल्नुपर्छ, इन्कर्पोरेट गर्नुपर्छ, गरेको छैन भनेर चाहिँ रिट पिटिसन दायर गर्नुभएको थियो। सुनवाई पनि भयो अनि सुनवाईमा त्यस्ता सुप्रिम कोर्टको अटर्नी जेनरलले चाहिँ yes it's political, yes it's political, yes it's political भनेर तीन खेप रिपिट गरेर भर्डिक्ट दिनुभएको थियो। अनि त्यहाँबाट आएर चाहिँ पहाडको तमाम नेता, पार्टी एक्टिभिस्टहरू चाहिँ ए यो राजनैतिक मुद्दा रहेछ, राजनैतिक पार्टी खोल्नु पर्ने रहेछ, कि त राष्ट्रिय पार्टीहरूसँग चाहिँ लिप्त हुनुपर्ने रहेछ अनि हाम्रो राजनैतिक मुद्दा फते हुने रहेछ भन्ने त्यो दिशामा लाग्दाखेरि चाहिँ आजको दिनसम्म डामाडोल अवस्था। वास्तवमा हेर्नुहोस्, रिट पिटिसनमा त्यति मात्रै लेखेको थियो कि के लेखेको थियो? त्योभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने अन्तमा चाहिँ मैले के गर्दैछु त्यो पनि अन्तमा भन्छु, सुन्नुहोस् ध्यानपूर्वक।
र रिट पिटिसनले it's political भन्ने बित्तिकै सक्यो होइन, हामीलाई बाटो देखाइदिएको छ त्यही रिट पिटिसनमा। रिट पिटिसनमा चाहिँ के भनेको छ भने तीन खेप त भन्यो यस it's political भनेर, तर अटर्नी जेनरलले चाहिँ भर्डिक्ट के दिएको छ भने चाहिँ yes it's political but the government of India is bound to take necessary steps according to Article 1(3)(c), Article 2, Article 4 अनि Article 368 भनेको छ। हेर्नुहोस् त, आजको दिनसम्म 31 साल भयो त्यो भर्डिक्ट लागेको। अनि त्यो भर्डिक्ट जुन चाहिँ अङ्ग्रेजीमा लेखेको छ, म तपाईँहरूलाई बताइदिन चाहन्छु। बाउन्ड भनेको चाहिँ बाउन्ड टु टेक एक्सन भनेको चाहिँ भारत सरकार बाध्य छ यसलाई छिनाफाना गर्नु भनेको। त्यही पनि कुन कुन धारामा, चारवटा धारामा। आर्टिकल 1(3)(c) उदाहरण सिक्किम जसरी राज्य भयो, आर्टिकल 2 उदाहरण गोवा राज्य जसरी भयो, आर्टिकल 4 उदाहरण 2019 को जम्मू कश्मीर स्टेट रिअर्गनाइजेसन एक्ट भनेको छ, त्यसकै आधारमा चाहिँ दुईटा युटी भएको। अनि आर्टिकल 368, आर्टिकल 368 चाहिँ डाइरेक्ट पार्लियामेन्टको अमेन्डमेन्ट संशोधन देख्नुभयो। त्यसमा यति पनि भनेको छ, सुप्रिम कोर्टले चाहिँ पार्लियामेन्टलाई यस्तो गर्नुपर्छ, छिनाफाना हुनुपर्छ भनेर दिशानिर्देश अराउनु सक्दैन। तर यो चाहिँ एउटा सिरियस इस्यु भएकोले गर्दा government of India is bound to take action भन्दैछ अकर्डिङ टु 4 आर्टिकल्स। र यो विषयमा 31 साल भयो कसैले पनि ध्यान दिएन। सबैजनाले के सोच्यो, 1994 सालमा चाहिँ सुप्रिम कोर्टले भर्डिक्ट दिएको थियो, यस it's political भनेपछि अब राजनीति गर्नुपर्छ, पोलिटिकल मुद्दा हो, राजनीतिक पार्टी खोल्नुपर्छ भन्दाखेरि चाहिँ हामी भट्केको अनि हाम्रो मुद्दा पार नलागेको। अनि त्यो समयमा पनि किन राम्रोसँगले सुनवाई भएन भन्दाखेरि चाहिँ रिट पिटिसन एउटा पोलिटिकल फिगरले गरेको थियो होइन। यसलाई हो राजनीतिक रूपले गर्नु सकिन्थ्यो, पार लाउनु सकिन्थ्यो, सांसदलाई र सदनलाई चाप दिएर सदनभित्रको लबी क्रिएट गरेर समाधान गर्नु सकिन्थ्यो। तर त्यहाँदेखि उपरान्त कसैले पनि यो प्रक्रियालाई अगाडि चालेन। र मैले सोचेँ, धेरै अध्ययन गरेँ, धेरैजनासँग सरसल्लाह गरेँ, तर दुर्भाग्यको कुरा मैले यो रिट पिटिसन गर्नुको लागि दिल्ली जानु, रिट पिटिसन हाल्नु खर्चपात निकै लाग्ने हुँदाखेरि चाहिँ मेरोमा छैन त्यो खर्चपातहरू, म सक्दिनँ दिल्ली गएर रिट पिटिसन हालेर यो सबै प्रक्रियाहरू चलाउनु। छ नि, दिमाग छ, आइडिया छ, क्षमता छ, तर मेरोमा पैसाको कमी भएकोले गर्दा म दिल्ली जानु सकिनँ। उपाय के गर्ने? र मैले धेरै पढेँ अनि जुन चाहिँ सुप्रिम कोर्टलाई चाहिँ एउटा एक्टिभिस्टको रूपमा चाहिँ एउटा ठुलो समग्र समुदायलाई चाहिँ सरकार या संविधानले थिचोमिचो गर्यो, न्याय पाएन भनेर चाहिँ सुप्रिम कोर्टलाई गुहार माग्नुको लागि चाहिँ एउटा सोसियल एक्टिभिस्ट या इन्डिभिजुअल सिटिजनकोमा चाहिँ के एउटा बाटो दिएको छ भने सुप्रिम कोर्टले चाहिँ PIL भन्छ, पब्लिक इन्ट्रेस्ट लिटिगेसन। यो PIL को माध्यमबाट चाहिँ कसैले पनि आफ्नो व्यक्तिगत फाइदाको लागि चाहिँ केसहरू गर्नु पाउँदैन, त्यो चाहिँ सुप्रिम कोर्टको दायरामा छ। नत्र व्यक्तिगत फाइदाको लागि चाहिँ केही केस उठायो, PIL गर्यो र सुप्रिम कोर्टले थाहा पायो भने उल्टा सुप्रिम कोर्टले नै केस ठोक्छ, जुर्माना लाउँछ, सजाय दिन्छ। हेर्नुहोस् है, अनि मैले सुरुमा भने नि कि यो भूभाग युनियन अफ इन्डियामा इन्कर्पोरेट भएकै छैन। यो भूभाग एउटा फरेन टेरिटोरी भन्दा पनि हुन्छ। किन? सुप्रिम कोर्टले त मानेको छ त यो सिसिडेड ल्यान्ड अनि लिज होल्ड ल्यान्ड चाहिँ यस समाधान भएको छैन, युनियन अफ इन्डियामा इन्कर्पोरेट भएको छैन, एन्ड it's political भनेपछि त सुप्रिम कोर्ट हेज एक्सेप्टेड, स्वीकारेको छ। त्यसै कारण अहिलेसम्म छिनाफाना नभएको। अनि यसको प्रक्रियामा चाहिँ के भयो भने राजनीतिकरण चाहिँ कस्तो भयो भने अब्जर्भड एरिया एक्ट लागू गरेर चाहिँ जबरजस्ती एडमिनिस्ट्रेटिभ पर्पसमा देखरेखको लागि मात्रै बङ्गालमा गाभेको थियो। हुन त मैले सुरुमा एडभान्समा बोल्दा मान्छेहरूले पत्याउँदैन, मैले 2023देखि भनेको अब्जर्भड एरिया एक्ट उड्यो, तर यो भूभाग अब स्वतः हाम्रो भयो भन्ने होइन। एब्जर्ब्ड एक्ट 2017मा उडाएर पनि पार्लियामेन्टबाट संशोधन गरेर है सुन्नुहोस्, तर बङ्गालको रुल कानुन यथावत रहन्छ भनेर यस्तो छ है भन्दा कसैले पत्याएन। अहिले चाहिँ धेर थोरले कुरा उठाउँदैछ अब्जर्भड एरिया एक्ट उड्यो भनेर, खुसीको कुरा छ। र हेर्नुहोस् अबको प्रक्रिया जुन चाहिँ दुइटै सरकारले यहाँनिर भित्री गेम खेल्दैछ, खेला खेल्दैछ। अब्जर्भड एरिया एक्ट उडायो, त्यहाँबाट बिस्तारी बङ्गालमै राख्यो, रुल कानुन बङ्गालकै हुँदै गरोस् भनेर, यो उनीहरूको स्लो प्रोसिजर। तर जुन चाहिँ सुप्रिम कोर्टले दिएको भर्डिक्ट 31 सालसम्म पनि चारवटा आर्टिकल अनुरूप हामीले न्याय नपाउनु, यो त सुप्रिम कोर्टको भर्डिक्टको त अवहेलना हो भारत सरकारबाट पनि। रुल कानुनहरू केवल साधारण जनताको लागि मात्रै होइन, रुल कानुन त सबैको लागि हो। सुप्रिम कोर्टको भर्डिक्ट त फलो गर्नुपर्ने त भारत सरकारले पनि हो कि होइन भन्नुहोस् है। त्यसै कारण अब म दिल्ली पनि जानु नसक्ने पिआइएलको लागि, त्यहाँबाट अध्ययन गर्दा गर्दा चाहिँ 2019देखि चाहिँ एउटा जब कोभिड लागेको थियो, कोभिड लाग्दाखेरि सबै वर्क फ्रम होम सोसियल डिस्टेन्सिङको कार्यक्रमहरू हुँदा चाहिँ सुप्रिम कोर्ट त ताला लाउनु सक्दैन, तर सबै अनलाइन गर्दाखेरि चाहिँ अब आवेदनहरू पनि डाइरेक्ट आउनु नसक्दाखेरि चाहिँ वर्क फ्रम होम सोसियल डिस्टेन्सिङको प्रक्रिया चल्दाखेरि चाहिँ 2019देखि चाहिँ एउटा के खोल्यो भन्दा चाहिँ सुप्रिम कोर्टले अनलाइन आवेदन गर्नु सक्ने। र मैले 24 मेको दिन चाहिँ अनलाइन आवेदन गरेँ। अनलाइन आवेदनको गर्नुको लागि पनि सुप्रिम कोर्टको पोर्टलमा गएर आफ्नो डल्लै अथेन्टिकेसन भेरिफिकेसन गरेर आफ्नो फोटो आइडीहरू दिएर चाहिँ एउटा अकाउन्ट बनाउनु पर्छ अनलाइन, त्यहाँबाट चाहिँ पिआइएल आवेदन गर्नुपर्छ। र पिआइएल गरेँ, तर सर्भरको अलिकति प्रब्लम भएकोले गर्दा जुनमा पिआइएल गरेँ त्यो चाहिँ एडभोकेटहरूको चाहिँ यो केस रिलेटेडको साइटमा भएकोले गर्दा चाहिँ मलाई 26 तारिक बिहान फेरि इमेल आयो सुप्रिम कोर्टबाट, कम्प्युटर सेल, सुप्रिम कोर्टको कम्प्युटर सेलबाट चाहिँ इमेल आयो कि तपाईँको यो पोर्टल भएन, तपाईँले एउटा लेटर फर्ममा चाहिँ पिआइएल गर्नुहोस्, त्यो पिआइएल चाहिँ एकदम जायज छ भने चाहिँ हामी अगाडि कुरा बढाउँछौँ भनेर चाहिँ अर्को इमेल आइडी दियो। त्यहाँबाट मैले 26 तारिक चाहिँ एउटा लेटर फर्ममा चाहिँ पिआइएल गरिरहेछु कि 31 सालसम्म भारत सरकारले सुप्रिम कोर्टको जुन चाहिँ भर्डिक्टलाई अवहेलना गरेर चारवटा आर्टिकल्सको आधारमा चाहिँ हामीले न्याय नपाएको खण्डमा चाहिँ यो संविधान अनि सुप्रिम कोर्टको भर्डिक्टको अवहेलना हो, हामीले न्याय पाउनुपर्छ भनेर चाहिँ मैले आवेदन चाहिँ जनाएको छु। र आउँदो दिनमा हेरौँ, अनलाइनकै भरमा भए पनि घरमै बसेर भए पनि मैले पिआइएलबाट कतिको न्याय पाउन सक्छौँ हामी गोर्खा समुदायले, कालेबुङ दार्जिलिङ डुवर्सको समग्र भूभागले भनेर चाहिँ मैले तपाईँहरूलाई आज किन सार्वजनिक गरिदिएको भन्दाखेरि चाहिँ जनताले हरेस नखाओस्, जनता नभट्कियोस्, पार्टी बेसी भयो, मुद्दा बेसी भयो अनि यो सेक्सन सेक्सनमा चाहिँ सबैजना नकुदोस्। कुरा चाहिँ यस्तो छ, हाम्रो मुद्दाको मूल गाँठो चाहिँ 94 सालमा अड्केको छ भनेर चाहिँ तपाईँहरूलाई मैले जनाउनुको लागि, तपाईँहरूलाई अलिकति भए पनि हौसला अनि ऊर्जा दिनुको लागि चाहिँ आज भिडियो मार्फत तपाईँहरूलाई सार्वजनिक गरिदिएको कि हामीले न मर्जर, न सिक्स सेड्युल, न के न के, हामीले न्याय पाउँछौँ। सुप्रिम कोर्टले देखाइदिएको बाटो अनुसार चारवटा बाटो चाहिँ यसमा अलग राज्य छ, Article 1, 3C, Article 2, Article 4, Article 368। यो कुरामा चाहिँ म एक्लो एउटा एक्टिभिस्टको रूपमा चाहिँ जुन गर्दैछु, अरूहरूले पनि यो कुरा सुनेर पाइला चाल्नु भयो भने चाहिँ उचित हुनेछ समग्र गोर्खा समुदायको लागि, हाम्रो भूभागको लागि। र मैले यहीँबाट अपिल गरेँ, एकलकाठे नीति मेरोबाट छैन। जतिजनाले पनि खर्च बिहोर्न सक्नुहुन्छ, तपाईँहरू दिल्ली जानु सक्नुहुन्छ र यो मुद्दालाई बोक्नु सक्नुहुन्छ भने मेरोबाट स्वागत छ। तपाईँहरूले यो मुद्दा ठिक लाग्यो भने चाहिँ अध्ययन गर्नुहोस्, तपाईँहरूले स्वतः यसलाई अगाडि बढाउन सक्नुहुन्छ। किनभने यो मेरो व्यक्तिगत मुद्दा होइन, यो समग्र गोर्खा जाति अनि दार्जिलिङ, कालेबुङ अनि 18 डुवर्सको भूभागको न्यायिक र संवैधानिक न्यायको कुरा हो। धन्यवाद। जय गोर्खा।